शिक्षकसँगको सहमतिका आधारमा विद्यालय शिक्षा ऐन जारी गर्न माओवादीको माग। हो दर्शक, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विगतमा नेपाल शिक्षक महासंघसँग भएको सहमतिका आधारमा विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न सरकारसँग माग गरेको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले आज विज्ञप्ति जारी गर्दै संसदको विशेष अधिवेशन वा अन्य उपायबाट सो ऐन जारी गरी आन्दोलनरत शिक्षकलाई शैक्षिक जिम्मेवारी पूरा गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको हो। शिक्षा क्षेत्रमा गुणस्तर सुधार आजको आवश्यकता भएको औँल्याउँदै माओवादी केन्द्रले विद्यालय स्तरमा लामो समयदेखि कार्यरत शिक्षकका लागि उपरिणतमुखी वातावरण सिर्जना गर्दै उनीहरूको पेसागत सुरक्षा अनिवार्य शर्त भएको जनाएको छ। माओवादीले संविधान आम नागरिकले शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित भए पनि आवश्यक कानुनी नीतिगत संरचना निर्माण हुँदासम्म सङ्घीयताको मर्म अनुरूप शैक्षिक क्षेत्रको पुनः संरचना हुन नसकेको उल्लेख गरेको छ। माओवादीले निजामती शिक्षा, स्वास्थ्य, प्रगति लगायत ऐन जारी गरी कार्यान्वयनमा जोड दिन सरकारले ध्यानाकर्षण गराएको छ। आफ्नो पार्टी नेतृत्वको सरकारले जटिलता बीच विद्यालय शिक्षा विधेयक तर्जुमा गरी सम्झौता दर्ता गरेको जनाउँदै माओवादी केन्द्रले सो विधेयकलाई यथार्थसित पारित नगरेर सरकारले शिक्षक र विद्यालयको पेश भविष्यमाथि खेलबाड गरेको आरोप लागेको छ। सरकार सङ्गठन भएको 10 महिनासम्म आन्दोलनरत शिक्षकको जायज मागलाई व्यवस्था गरिनु तथा शिक्षकको आन्दोलन चर्किएपछि बजेट अधिवेशनमा विधेयक पारित गर्ने तर्क दिनु विरोधाभास छ। प्रवक्ता सापकोटाले भन्नुभयो, शिक्षक मागप्रति एकबद्धता व्यक्त गर्दै माओवादीले आम जनता समुदायमा समेत शिक्षकका पक्षमा उभिन आग्रह गरेको छ। हस् त हामी यस सम्बन्धी थप विवरण ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। साथै यस आमट्रेन्डिङ खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।